नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वका 11औं स्थानमा पर्दछ। बेला बेला गइरहने साना ठूला भूकम्प र 2072 सालको भूकम्पका पराकम्पहरूले पनि यसको पुष्टि गरेका छन्। 2072 साल वैशाख 12 गते ठूलो क्षति हुने गरी गएको 7.6 रेक्टर स्केलको भूकम्पका कारण नेपाल अहिले पनि अस्तव्यस्त छ। करिब 9000 भन्दा धेरैको ज्यान लिने गरी गएको भूकम्प पश्चात नेपालमा 45,000 भन्दा धेरै पटक भूकम्पका साना ठूला पराकम्प गएका छन्, जसमध्ये 4 रेक्टर स्केलभन्दा माथिका 520वटा पराकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ।
भुइँचालो आएपछि देखिहाल्नुभयो, भुइँचालो आएको थाहा पाइहाल्नुभयो, केही पनि छैन। यहाँ आएर उठ्यो, सबै स्टेसनमा रेकर्ड भयो होइन। रेकर्ड भएपछि अब तपाईँको चाहिँ केही समय चाहिँ यो सेचुरेसन भएपछि अनि हामीलाई एलर्ट आउँछ, ल भूकम्प गयो भनेर एलर्ट आउँछ।
नेपालको भौगर्भिक अवस्था निकै कमजोर भएकाले पनि प्राय यस्ता भूकम्प गइरहेका छन्। अझै पनि नेपाल शक्तिशाली भूकम्पको उच्च जोखिममा छ।
भौगर्भिक हिसाबले नेपाल चाहिँ भुइँचालो गइरहने ठाउँमा पर्छ। त्यसकारणले यहाँ भुइँचालो गइरहन्छ र 72 साल वैशाख 12 गते पछाडि, वैशाख 29 गते पछाडि पनि कैयौँ साना ठुला भुइँचालोहरू गइसकेका छन्। त्यसैले यहाँको भौगर्भिक अवस्थाको कारणले गर्दाखेरि भुइँचालो गइरहन्छ, भविष्यमा पनि गइरहन्छ। यो सम्भावनालाई हामीले नकार्न सक्दैनौँ। त्यसकारणले हामी चाहिँ भुइँचालोको लागि पूर्व तयार भएर रहनु नै पर्छ।
भूकम्प कहिले कहाँ र कसरी आउँछ भन्ने मापन यन्त्रको अहिलेसम्म विकास भएको छैन, तर भौगोलिक बनावट र भौगर्भिक बनावटका कारण जोखिमको आकलन गर्न सकिन्छ। यसका लागि नेपालीले भूकम्पीय जोखिमबाट बच्न सावधानी अपनाउनुपर्छ।
लामो समयसम्म जहाँ भूकम्प गएको छैन त्यो समयमा त्यो ठाउँमा बढी शक्ति सञ्चय भएछ र त्यो शक्ति चाहिँ नि फेरि सञ्चय भएको शक्ति निस्कने एउटा मात्रै उपाय भनेको भूकम्प हो होइन। त्यो शक्ति दुईटा प्लेट बिचको जुदाइले जुन शक्ति सञ्चय भएको छ त्यो सञ्चय भएको शक्तिलाई चाहिँ नि के छ भन्दाखेरि भूकम्पको रूपमा जाने भएको कारणले गर्दा लामो समयसम्म भूकम्प नगएको नेपालको पश्चिम भागमा लामो समयसम्म भूकम्प गएको छैन, तर कहिले भनेर भन्न सकिन्न, किन धेरै शक्ति भएको कारणले गर्दा लामो समयसम्म भूकम्प नगएको कारणले गर्दा भूकम्प जान सक्ने सम्भावना हुन्छ भन्ने कुरा भयो। जुन खण्डमा भर्खर भर्खर मात्र भूकम्प गएका छन् त्यो खण्डमा चाहिँ भूकम्प जान सक्ने सम्भावना कम हुन्छ, किनभने त्यहाँको शक्ति चाहिँ क्षीण भएको हुन्छ।
विगतलाई हेर्दा पनि नेपालमा धेरै क्षति पुर्याउने गरी ठूला ठूला भूकम्प गएका छन्। बिसङ 1990, 2045 र 2072 सालको भूकम्पले सबैभन्दा धेरै क्षति पुर्याएको छ। यी भूकम्प र यसले पुर्याएको क्षतिले पनि नेपाल जोखिमपूर्ण क्षेत्रमा रहेको भूगर्भविदहरूको भनाइ छ।
विभिन्न वैज्ञानिक तथ्यहरूले र हाम्रो विगतको भुइँचालोको इतिहासको अध्ययनले पनि त्यो देखाउँछ। 72 सालको भुइँचालोभन्दा ठुलो भुइँचालो जान सक्ने सम्भावना नेपालमा प्रशस्तै छ, अझै पनि छ। त्यो 72 सालको भुइँचालो गए पश्चात चाहिँ अब चाहिँ 70-80 वर्षको लागि अर्को ठुलो भुइँचालो जाँदैन भन्ने कुरा चाहिँ तथ्यसङ्गत होइन। भुइँचालो जान सक्ने सम्भावना अहिले पनि छ।
भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि त्यसको त्रास नेपाली जनमानसको मनबाट हट्न सकेको छैन। बुधबार बिहान धादिङको नौबिसी केन्द्रबिन्दु भएर गएको 5.2 रेक्टर स्केलको भूकम्पले फेरि 4 वर्ष अघिकै आजको दिनलाई स्मरण गराएको छ। 2072 सालको भूकम्प अझै पनि नेपालीका लागि कहाली लाग्दो घटनाका रूपमा मानसपटलमा घुमिरहेको छ। त्यसैले भूकम्पको क्षतिबाट बच्न हामी सबैले उचित सावधानी अपनाउनु पर्ने आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।